सबैले उहाँलाई त चिन्नुहुन्छ होला होइन। जेनजी आन्दोलनपछि चाहिँ जे जति घटनाहरू भए उहाँले आफ्नो साइडबाट चाहिँ सम्पूर्ण कुराहरू गर्नुभएको थियो है। अस्पतालमा गएर बिरामी भेट्नेदेखि उनीहरूको मनोबल बढाउनेदेखि उहाँहरूलाई फलफुल लगिदिनेदेखि सहयोग कताबाट हुन्छ जुटाउनेदेखि उहाँले सम्पूर्ण कुराहरू गर्नुभएको थियो। र एक महिना अगाडि उहाँ अस्ट्रेलिया उच्च शिक्षाको लागि जानुभएको थियो र अहिले चाहिँ उहाँ चुनावको लागि भनेर चाहिँ नेपाल फर्किनु भएको छ है। हामी विदेशमा बस्न थाहा हुन्छ कि होइन, विदेशमा बस्ने सम्पूर्णले सोचेका हुन्छन् कि नेपाल जान्छु, नेपाल सधैँको लागि जान्छु अथवा चुनावको लागि जान्छु भनेर कतिले प्लान बुनेका हुन्छन्। सबै जान सक्दैनन्, कतिको परिस्थिति मिल्दैन, कतिको के मिल्दैन, तर उहाँ चाहिँ देशको मायाले होला फर्किनु भएको छ। यो एकदमै धेरै मान्छेको लागि उदाहरणीय काम हो है। यदि तपाईँहरू पनि विदेश कतै हुनुहुन्छ र होइन अहिलेको बेलामा चाहिँ देश कठिन परिस्थितिमा छ, तपाईँको एक भोटको पनि महत्त्व छ। त्यसैले भोट फर चेन्जको लागि भए पनि तपाईँहरू यदि मिल्छ भने चाहिँ जानु होला। यदि मिल्दैन भने चाहिँ होइन आफ्नो गाउँठाउँ वरपरका छरछिमेकलाई चाहिँ फोन गरेर हुन्छ कि अहिले चाहिँ चेन्जको लागि चाहिँ भोट गर्नुहोस् भनेर भन्न त कम्तीमा पनि सकि नै हालिन्छ है। त्यही नै भन्न चाहन्छु, उहाँले एकदमै राम्रो काम गर्नुभएको छ, उहाँलाई शुभकामना। अब उहाँ चुनावको लागि मात्र जानुभएको हो कि अब सधैँको लागि नेपाल जानुभएको, त्यो कुरा त मलाई पनि थाहा छैन, तर he has done a great job है। Salute to you brother, salute to you, hats off. विदेशमा जानेले कति प्लान बनाएको हुन्छ, कति 5-10 वर्षदेखि योजना बुनेका हुन्छन्, त्यस्तो मान्छे त जान सक्दैनन्, तर उहाँले एक महिनामै फर्किनु भएको छ। यो चाहिँ एकदमै उदाहरणीय कामै हो जस्तो लाग्छ। हजुरलाई के लाग्छ यो विषयमा तल कमेन्ट गर्नु होला। हस्।